नेकपा एमालेभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खुला गर्नुपर्ने मत बलियो बन्दै गएको छ। गत साउनमा बसेको एमाले केन्द्रीय कमिटिको बैठकले राष्ट्रप्रमुख भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्कनु उचित नभएको निष्कर्षसहित उनको सदस्यता खारेज गरेको भए पनि पछिल्लो समय भने उनको सदस्यता रोक्न नहुने मत बलियो बन्दै गएको छ। जेनजी आन्दोलनपछि शुक्रबारदेखि बसेको सचिवालय बैठकमा अधिकांश पदाधिकारीहरूले भण्डारीको सदस्यता खुला गर्न माग गरेका हुन्। यसअघि ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज गेवाली र योगेश भट्टराई मात्रै विद्या भण्डारीको पक्षमा देखिएकोमा अहिले विष्णु पौडेल, रामबहादुर थापा, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा र लेखराज भट्ट समेत विद्या भण्डारीलाई एमालेमा ल्याउनु पर्ने बहसमा उत्रिएका छन्। सचिवालयमै बहुमत सदस्य विद्या भण्डारीको पक्षमा खुलेपछि अब बस्ने केन्द्रीय कमिटिमा पनि बहुमत सदस्यहरू उनको पक्षमा खुल्न सक्ने अनुमान गरिएको छ। सचिवालयमा उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिवद्वय प्रदीप गेवाली, विष्णु रिमाल र सचिव पद्म अर्याल मात्रै केपी ओलीको पक्षमा खुलेका छन्। प्रदीप गेवाली बाहेक ओलीको पक्षमा खुलेका अन्य नेताहरू सङ्गठनात्मक रूपमा कमजोर छन्। सङ्गठनात्मक रूपमा बलियो मानिएका नेताहरू संस्थापन इतर समूहमा खुल्दा केपी ओलीको शक्ति कमजोर हुने अनुमान गरिएको छ। जेनजी आन्दोलनले 2/3 बहुमतसहित शक्तिशाली सरकारको नेतृत्व गरेका उनलाई त्यहाँबाट मात्र होइन अब पार्टीबाट समेत विदा गर्ने जोखिम बढेको छ। एमालेभित्र विद्या भण्डारीको सदस्यता कायम गर्नुपर्छ भन्ने नेताहरू नै ओलीलाई विदा गर्नुपर्छ भन्ने लबिङ गरेका छन्। सचिवालयका बहुमत सदस्यले पार्टी पुनर्गठनको विषयमा बहस गरेकोमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले केपी ओलीको लिखित रूपमै राजीनामा मागेकी छन्। उपाध्यक्ष शाक्यले अब पहिलो पुस्ताका नेताहरूले राजनीतिबाट विश्राम लिनुपर्ने भन्दै नयाँ पुस्तालाई नेतृत्व सुम्पिन आह्वान समेत गरेकी छन्। सचिवालयमै अल्पमतमा परेका ओलीलाई अब बस्ने केन्द्रीय कमिटिको बैठक चुनौती बन्ने देखिएको छ। यसभन्दा अघि उनको राप र तापमा फरक विचार प्रस्तुत गर्न नसकेका नेताहरूले अब उनका विरुद्धमा सशक्त आवाज उठाउने अनुमान गरिएको छ। अब बस्ने केन्द्रीय कमिटिको बैठकमा संस्थापन इतर समूहले केपी ओलीलाई गलाउने गरी गृहकार्य गरेको बुझिएको छ। केन्द्रीय कमिटिको बैठकमा राजीनामाको दबाव बढ्ने बुझेका ओलीले छिटो गरी महाधिवेशन गर्ने भनेर आफ्नो कार्यकाल लम्ब्याउने रणनीति अख्तियार गरेका छन्। जेनजी आन्दोलनपछि केपी ओलीको लोकप्रियता ह्वात्तै घटेको छ। उनले आफ्नो पुरानो शक्ति फर्काउन सक्ने आधार गुमाएका छन्। केपी ओली बैठकहरूमा आफू अहिले पनि लोकप्रिय भएको दावी गर्ने गरेको भए पनि परिस्थिति उनले सोचे जस्तो सहज छैन। सीमित नेताहरूलाई मात्रै अवसर दिएको, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई निषेध गरेको, फरक मत राख्नेहरूलाई बाइपास गरेको भन्दै तल्लो तहका नेता कार्यकर्ताहरूले पहिलेदेखि असन्तुष्ट थिए। सर्वसहमतिका नाममा केपी ओलीले काठमाडौँबाट देशभरका चुनावमा मनोमानी गर्दा तल्लो तहका कार्यकर्ताहरूले आफू मातहतका कमिटीबाट चुनौती दिने गरेका थिए। विद्या भण्डारीको सदस्यता खारेज र केपी ओलीले मदन भण्डारीका विषयमा गरेको आलोचनाले तल्लो तहका नेता कार्यकर्ताहरू थप रुष्ट थिए। जेनजी आन्दोलनमा विद्यार्थीहरूमाथि दमन गरेको भन्दै पछिल्लो एक महिना उनको आलोचना थप बढेको छ। सार्वजनिक कार्यक्रमदेखि सामाजिक सञ्जालमा यत्रतत्र उनको राजीनामा माग्नेहरूको संख्या बलियो बन्दै गएको छ। त्यसैले उनलाई पहिला जस्तो अब नेता कार्यकर्ताहरूलाई विश्वासमा लिन कठिन देखिएको छ। यसभन्दा अघि उनले जस्तो निर्णय गरे पनि मान्न तयार हुने नेताहरू अब फरक ढङ्गबाट प्रस्तुत हुने देखिएको छ। त्यसैले अब बस्ने केन्द्रीय कमिटिको बैठकलाई विशेष चासोको साथ हेरिएको छ। आगामी केन्द्रीय कमिटिको बैठकले विद्या भण्डारीको सदस्यता सुनिश्चित गर्नुको साथै पार्टी नेतृत्वको समीक्षा गर्ने सवालमा निर्णायक भूमिका खेल्ने अनुमान गरिएको छ। यस बैठकपछि एमालेमा नयाँ शक्ति सन्तुलनको संकेत स्पष्ट देखिनेछ, जसले पार्टीको राजनैतिक अवस्था, नेतृत्व पुनर्गठन र महाधिवेशन तयारीलाई प्रत्यक्ष प्रभाव पार्ने देखिएको छ।